यी नेपालका तिनै राजा हुन् जो पहिलो पटक राजा बन्दा 2 महिनाभित्रै राणा शासन ढल्यो र दोस्रो पटक राजा बन्दा 7 वर्षभित्रै राजतन्त्र नै अन्त्य भयो। उनको जन्मपछि उनले अनिष्ट ल्याउने छन् भनेर ज्योतिषीहरूले भविष्यवाणी गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह। तर नेपालमा फेरि राजतन्त्र फर्किँदैछ? किन जनताहरू राजा आऊ देश बचाऊ भन्दैछन्? पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नका लागि जन्मिएका थिएनन्, तर पनि उनी आफ्ना दाजु वीरेन्द्र र पिता महेन्द्र भन्दा अगाडि राजा बने। उनको शिरमा राखिएको मुकुटको महत्व बुझ्न नपाउँदै त्यो फेरि खोसियो। ज्ञानेन्द्रको जन्म काठमाडौँको नारायणहिटी दरबारमा भएको थियो। उनी राजा महेन्द्र र उनकी पहिलो पत्नी रानी इन्द्र राज्यलक्ष्मीका माहिला छोरा थिए। उनको जन्मपछि ज्योतिषीहरूले भविष्यवाणी गरे कि उनले अनिष्ट ल्याउनेछन् र राजा महेन्द्रलाई यसबारे चेतावनी दियो। यस कारणले गर्दा ज्ञानेन्द्रले दरबारमा हुर्किने धेरै अवसर नै पाएनन्। उनलाई उनकी हजुरआमासँग बस्न पठाइयो। ज्ञानेन्द्र राजा बन्नका लागि जन्मिएका थिएनन्। त्यति बेला राजाको जेठो छोरो नै अर्को राजा बन्थे। राजा त्रिभुवन, राजा महेन्द्र, युवराज वीरेन्द्र, वीरेन्द्रका जेठा छोरा। यस उत्तराधिकारीको क्रममा ज्ञानेन्द्र थिएनन्। 2007 सालमा राजा त्रिभुवन र सम्पूर्ण राजपरिवार भारत गए, किनकि ज्ञानेन्द्र हजुरआमासँग बसिरहेका थिए। उनलाई साथ लगिएन। प्रधानमन्त्री मोहन शमशेरले थाहा पाए कि ज्ञानेन्द्र अझै नेपालमै छन् र तुरुन्तै उनलाई राजा घोषित गरियो। नेपालको इतिहासमा दुई पटक राजा बनेका ज्ञानेन्द्र पहिलो पटक 2007 सालमा राजा बने। त्यति बेला उनी केवल 3.5 वर्षका थिए। तर जब राजा त्रिभुवन नेपाल फर्किए, ज्ञानेन्द्रलाई गद्दीबाट हटाइयो। ज्ञानेन्द्रले आफ्नो स्कुल शिक्षा दार्जिलिङको सेन्ट जोसेफ विद्यालयमा पूरा गरे। उनले नेपालकै त्रिभुवन विश्वविद्यालयमा उच्च शिक्षा हासिल गरे। पछि उनले कोमल राज्यलक्ष्मीसँग विवाह गरे, जो रानी ऐश्वर्याकी कान्छी बहिनी हुन्। उनका एक छोरा र एक छोरी छन्, पारस र प्रेरणा। राजनीति भन्दा ज्ञानेन्द्रको रुचि व्यवसायमा बढी थियो। उनले विभिन्न क्षेत्रमा लगानी गरे। उनी सोल्टी होटल, हिमालय टी स्टेट र सूर्य टोबाकोमा प्रमुख सेयरधनी थिए। तर उनलाई व्यवसायबाट राजनीतितर्फ सर्नु पर्यो। उनले देशको नेतृत्व सम्हाल्नु पर्यो। 2058 सालको दरबार हत्याकाण्डका कारण राजा वीरेन्द्र र अधिकांश राजपरिवारका सदस्यहरू मारिए। यस हत्याकाण्डका लागि ज्ञानेन्द्रमाथि आरोप पनि लाग्यो। यो दोस्रो पटक थियो जब उनी राजा बने। उनले दावी गरे कि उनी रोजाइले होइन, बाध्यताले राजा बनेका हुन्। शाह वंशले नेपालमा 240 वर्ष शासन गर्यो, तर एक वंशज ज्ञानेन्द्रका कारण वंशले आफ्नो विरासत गुमायो। राजतन्त्र नै अन्त्य भयो। अहिले राजतन्त्र अन्त्य भएको 17 वर्ष भइसकेको छ। यो 17 वर्षसम्म पूर्व राजा ज्ञानेन्द्र एक सामान्य नागरिक झैँ जीवन बिताउँदै आएका छन्। तर अहिले उनी सिंहासन पुनः प्राप्त गर्नका लागि प्रतीकात्मक सङ्केतहरू गरिरहेको जस्तो देखिन्छ र अहिले उनले अप्रत्यक्ष रूपमा जनसमर्थनको आह्वान पनि गर्न थालेका छन्। पछाडि फर्किएर हेर्दा ज्ञानेन्द्रले प्रशंसा र आलोचना दुवै सामना गरेका छन्। केहीले उनको पतनका लागि उनलाई नै दोषी देख्छन्, जबकि केहीले उनलाई राजपरिवारको सदस्यका रूपमा स्वीकार नै गर्दैनन्। उनको जन्मकै बेला ज्योतिषहरूले भविष्यवाणी गरेका थिए कि उनले अनिष्ट ल्याउनेछन्। अब 80 वर्षको उमेरमा धेरै मानिसहरू औषधिमा निर्भर भइरहेका बेला र मृत्युको प्रतीक्षा गरिरहेको बेला ज्ञानेन्द्र आफ्नो अन्तिम लडाईँ लडिरहेका जस्तो देखिन्छ। सायद उनको लक्ष्य देश बचाउनु वा देश समाप्त पार्नु होइन होला, तर आफ्नो शासनकालमा हराएको राजतन्त्र पुनः स्थापित गर्नु भने पक्कै हो, आफ्नो लागि, आफ्नो परिवारको लागि। अब ज्ञानेन्द्रसँग गुमाउनु के छ र? केही पनि छैन। त्यसैले उनी राजतन्त्र फर्काउन सबै जोखिम उठाइरहेका छन् भन्ने विश्लेषण पनि हुने गरेको छ। के राजतन्त्रको पुनरागमन सम्भव छ? राजनीतिमा केही पनि असम्भव चाहिँ हुँदैन। राजा फर्किन्छन् कि फर्किँदैनन् भन्ने प्रश्न अत्यन्तै संवेदनशील छ। यदि जनता साँच्चीकै राजतन्त्र चाहन्छन् भने दुई सम्भावना बाँकी रहन्छ। एक, निर्णय गर्न जनमत संग्रह। दुई, राजा पुनः स्थापित गर्न सैनिक कु। वर्तमान शासकहरू राजतन्त्रबारे जनमत संग्रह गराउन साहस गर्ने छैनन्, तर सैनिक कुको सम्भावना भने अझै बाँकी छ। राजा फर्किन सक्छन्, श्रीपेच लगाउन सक्छन् र सिंहासनमा फेरि बस्न सक्छन्, तर राजतन्त्रलाई कानुनी मान्यता यति सजिलै प्राप्त हुनेवाला चाहिँ छैन। बालक अवस्थामा नै सिंहासनमा बसेका बेबी किङ ज्ञानेन्द्र सोल्टी होटल, सूर्य टोबाको र अन्य व्यवसायमा लगानी गर्ने व्यवसायी, जनताले माग गर्दा शान्तिपूर्वक गद्दी छोड्ने पूर्व राजा र अहिले फेरि पोखराबाट काठमाडौँको यात्रा गर्दा विशाल भिड तान्न सक्ने पूर्व राजा। नबिर्सौँ, यही जनता हो जसले 2062-63 को आन्दोलनपछि राजतन्त्र ढालेका थिए। पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा बढ्दो आन्दोलन देखिएको छ, जसले उनको सम्भावित पुनरागमनबारे पुनः बहस सुरु गराएको छ। जनता सार्वभौम छन्। जुनसुकै व्यवस्था भए पनि जब जनता उठ्छन् कुनै पनि व्यवस्था ढल्न सक्छ। कसैले पनि जनविद्रोह रोक्न वा अवरोध गर्न सक्दैन। एउटा कुरा निश्चित छ, यदि नेताहरूले अझै पनि पाठ सिकेनन् भने उनीहरूको पतन निश्चित छ। तर यो भिडियो कुनै आग्रह पूर्वाग्रह राखेर बनाइएको भने होइन। हामी आन्दोलन पनि चाहँदैनौँ, हामी द्वन्द्व पनि चाहँदैनौँ र हामीलाई राजतन्त्र वा गणतन्त्र केही स्थापित गराउनु पनि छैन। देशले जे चाहन्छ, जनताले जे चाहन्छन् त्यही हुन्छ। हामी देशमा काम गरेर बाँच्न सक्ने वातावरण बनोस्, युवाले विदेश जान नपरोस् भन्ने पक्षमा छौँ। इतिहासमा जे भयो त्यसकै बारेमा लेखेका हौँ। यहाँ भनिएका कुराहरू तपाईँलाई चित्त नबुझ्न पनि सक्छ। खोजेर हेर्नुहोस्, किताब र आर्टिकल पढ्नुहोस्, भेटिन्छ। हवस् त।